अब भन्दाखेरि कति नम्बर पुगेका थियौँ हामी? कति नम्बर पुगेका थियौँ त? फिल्डबुकको तयारी 7 नम्बर भनेपछि 8 नम्बरमा होइन? ल 8 नम्बरमा जग्गा दर्ता। ल जग्गा दर्ता गर्नको लागि सबैभन्दा पहिला हामीले के गर्यौँ भन्दाखेरि फिल्डबुकको तयारी गरिसक्यौँ, नक्सा ट्रेस गऱ्यौँ, फिल्डबुक पनि रेडी भयो, नक्सा पनि रेडी भयो। अब हामीले के गर्नु पर्यो त? जग्गा दर्ता गर्नु पर्यो भनेको छौँ होइन? भनेको चाहिँ जग्गा दर्ता गर्नको लागि फिल्डबुक र नक्सा मात्रै भएर अब हामीलाई चाहिँ यस्तै भए पछाडि चाहिँ जग्गा दर्ता गर्नको लागि चाहिँ कति काम सकियो भने चाहिँ हामीले जग्गा दर्ताको प्रक्रिया सुरु गर्ने त। जस्तै हामीले जग्गा दर्ता गर्नु पर्यो भने सबै जिल्ला सकिन्जेलसम्म बस्ने कि अथवा चाहिँ कुनै वडा सकिए पछाडि गर्ने कि अथवा सिट सकिए पछाडि जग्गा दर्ताको काम चाहिँ सुरु गर्ने होला त। यो चाहिँ हामीले चाहिँ केमा भनेको छ भन्दा जग्गा नाप जाँच ऐनको, ल मैले यसैभित्र बसेर चाहिँ हामी आज यसैभित्र यिनी कुराहरूभित्र बसेर चाहिँ पढ्छौँ। ल मैले फेरि यहीँबाट कन्टिन्यू गरौँ है त। सूचनाहरूमा अहिले म जाँदैछु, जानुभन्दा अगाडि ल हेर्नुहोस् है त। भनेको चाहिँ जग्गा नाप जाँच ऐनको, मैले ऐन मात्रै लेखेँ, सरी नियमावलीको नियम कतिले भनेको छ त? नियम 4 को 2 मा, 4 को 2 मा के भनेको छ भन्दाखेरि कुनै वार्डको एक सिट, वार्डको एक सिट वा सम्पूर्ण वार्डको नाप नक्सा समाप्त भइसकेपछि मसी भर्ने र के गर्ने भन्दाखेरि क्षेत्रफल निकालेर जग्गा दर्ताको लागि के गर्ने त हामीले सूचना निकाल्ने भनेको छ यसमा चाहिँ हो। भनेको चाहिँ कुनै एउटा वार्ड भए पनि भयो, एउटा के भयो त अथवा वार्डको एउटा सिट भए पनि भयो। त्यति भइसके पछाडि के गर्नुपर्छ भन्दाखेरि चाहिँ 7 दिने सूचना निकाल्नुपर्ने छ भनेको छ होइन। एक सिट वा सम्पूर्ण वार्ड, सम्पूर्ण वार्ड जुन भए पनि भयो। यति भएपछि के गर्ने भयो त हामीले भन्दाखेरि 7 दिने सूचना निकाल्ने भयो जग्गा दर्ता गर्नको लागि। अब जग्गा दर्ताको लागि गर्नको लागि सबैभन्दा पहिला कति दिने सूचना निकाल्ने र अनुसूची कतिको ढाँचामा निकाल्ने होला त? हामीले हिजो चाहिँ अनुसूची 1 मा चाहिँ के भनेको थियौँ अरे? अनुसूची 1 मा चाहिँ जग्गामा प्रवेश गर्नको लागि भनेको थियौँ। जग्गामा प्रवेश गर्नको लागि चाहिँ अनुसूची 1 बमोजिम सूचना निकाल्ने 15 दिनको भनेको थियौँ होइन। भने यसमा के हुन्छ अनुसूची 2 को ढाँचामा हो, अनुसूची सूची 2 को ढाँचामा के गर्नु पर्यो त? कति दिने सूचना निकाल्नु पर्यो त? 7 दिने सूचना निकाल्ने। अब 7 दिने सूचना भनेको के होला त? 7 दिनभित्र जग्गा दर्ता गरेर सकाउने होला या चाहिँ 7 दिनभित्र 7 दिन पछाडि चाहिँ हामीले के गर्ने हो त? सूचना के अरे जग्गा दर्ता गर्ने हो त? के चाहिँ गर्ने होला भनेको जग्गा नापजाँच नियमावली 2058 को अनुसूची 2 को ढाँचामा के गर्नु पर्यो त? सूचना निकाल्नु पर्यो जग्गा दर्ताको लागि चाहिँ। जनरली हामीले 4 प्रति लेखिन्छ भनेको चाहिँ एउटा चाहिँ स्थानीय निकायमा जान्छ, एउटा के अरे एउटा चाहिँ समुद के अरे नापी गोसामा जान्छ, एउटा त्यही पब्लिस हुन्छ, एउटा चाहिँ सबैजना के हुने भयो त आवाजात हुने ठाउँमा टाँस गरिन्छ। भनेको धेरैजनाको आवाजात हुने ठाउँमा टाँस गर्ने एउटा चाहिँ के अरे नापी टोलीमा नै बस्ने भयो, एउटा चाहिँ नापी गोसारामा जाने भयो, अर्को स्थानीय निकायमा एउटा जाने भयो होइन। भनेर के गर्नु पर्छ? 7 दिने सूचना निकाल्ने भन्छौँ। अब यो भनेको के होला त? ल यसको चाहिँ 7 दिन पछाडि जग्गा दर्ता सुरु गर्ने होला अथवा 7 दिनभित्र गर्ने होला त जग्गा दर्ताको काम चाहिँ? 7 दिन पछाडि भनेको चाहिँ 8औं दिनबाट बल्ल के हुने त जग्गा दर्ताको काम सुरु गर्ने हो। भनेपछि 7 दिने सूचनामा चाहिँ के लेखेको हुँदो रहेछ अनुसूची 2 मा हेरौँ है त। अनुसूची 4 भनेको चाहिँ अनुसूची 2 मा ल हेर्नुहोस् त यहाँ यसरी चाहिँ सबै सम्पूर्ण विवरणसहित के गर्नुपर्ने छ सूचना निकाल्नु पर्ने छ। अनुसूची 4 को 2 सँग भनेको थिएँ नि मैले अघि नै तपाईँहरूलाई, नियम 4 को उपनियम 2 सँग सम्बन्धित भनेर चाहिँ यसरी चाहिँ नियम 4 को उपनियम 2 सँग सम्बन्धित भनेर हुने भयो होइन। यसको लागि ल हेर्नुहोस् त, कहिलेदेखि कतिसम्म नाप नक्सा भएको, वडा नम्बर कतिको, जग्गाधनीहरू नक्सा यसरी चाहिँ नाप नक्सा गरेर यो बेहोरा भएर 7 दिनभित्र लिखित निवेदन गर्नुहोला भनेर। यदि तपाईँहरूको यो सूचनामा चाहिँ कुनै जग्गा धनीको चाहिँ विवरणहरू मिस्टेक छ भने 7 दिनभित्र चाहिँ निवेदन दिनुहोला भनेर 7 दिने सूचना भनेको 7 दिनसम्म अब हाम्रो काम के हुँदो रहेछ त भन्दाखेरि जग्गा धनीले जति पनि के अरे निवेदनहरू दिनुहुन्छ त्यो निवेदनहरूले के गर्ने त कलेक्सन गरेर राख्ने। ल हेर्नु त यसमा के के हुने रहेछ 7 दिने सूचना भन्दा जग्गा धनीको नाम, थर र वतन, वतन भनेको के अरे ठेगाना भनेको थियो होइन, नाम थर र वतन। र जग्गा धनीको बाबुको नाम भनेको छ मोही छ भने मोहीको विवरण, किता नम्बर, क्षेत्रफल, किसिम, जग्गा धनीको हक हिस्सा पुरा हो कि संयुक्त हो कि के हो त्यो चाहिँ हक हिस्सा भनेको चाहिँ होइन। र कैफियतमा केही छ भने यो सबै विवरणसहित के गर्नुपर्ने छ, 7 दिने सूचना भनेको चाहिँ 7 दिने सूचना भनेको हामीले के बुझ्नु पर्यो अब भन्दाखेरि चाहिँ 7 दिनभित्र के मिस्टेक छ भने निवेदन दिन भनेपछि हाम्रो काम चाहिँ जग्गा धनीले निवेदन दिने हो भने अब हाम्रो काम चाहिँ के हो भन्दाखेरि 7 दिनभित्र पर्न आएका निवेदनहरूलाई के गर्ने त, के गर्ने त, दर्ता किताबमा दर्ता गरी, निवेदन दर्ता किताबमा दर्ता गरी, निवेदन दर्ता किताबमा दर्ता गरी सोको जानकारी केमा चढाउने होला? सोको जानकारी फिल्डबुकको कैफियत मलमा जनाउने, मलमा जनाउने। अब फिल्डबुकको कैफियत मलमा किन जनाउने होला त यो चाहिँ भन्दाखेरि जस्तो तपाईँहरूले पछाडि जग्गा दर्ता गर्ने भनेको त हामीले के गर्ने हो, केमा गर्ने हो त? पछि जग्गा दर्ता गर्ने भनेको त हामीले केमा हो त? फिल्डबुकमा हो। सो जग्गामा निवेदन परेको छ कि छैन भनेर कसरी थाहा पाउने भन्दाखेरि अब हामीले लेख्दैमा फिल्डबुकको कैफियत मल भनेको अन्तिम मलमा लगेर चढायो भने चाहिँ निवेदन नम्बर यति मिति यति भनेर चढायो भने चाहिँ के हुने भयो त? पछि हामीले खोज्नलाई सजिलो हुने भयो क्या। दर्ता गरेर दर्ता नम्बर यति मिति यति भनेर केमा चढाउनु पऱ्यो त? अब फिल्डबुकको कैफियत मलमा चढाउनु पऱ्यो। भनेपछि 7 दिनसम्म हाम्रो काम के रहेछ भन्दाखेरि जति पनि निवेदनहरू पर्न आउँछ त्यो सबै के गर्ने त? निवेदनहरू हामीले के गर्ने त? लिगेर बस्नु पर्यो। अब आठौँ दिनबाट चाहिँ अब हामीले के गर्नु पर्यो त? जग्गा दर्ता काम सुरु गर्नु पर्यो। हामीले यसमा भनेको सबैभन्दा पहिला यो सूचना काम चाहिँ सकियो, 7 दिने सूचनासम्म चाहिँ काम सकियो। अब हामीले दोस्रो पटक सूचना चाहिँ अहिले जाउँला। त्योभन्दा अगाडि तेरो मेरो भन्दा बाहेकको जग्गा कसरी दर्ता गर्ने त? अब तेरो मेरो भनेको के होला? पहिला तेरो मेरो र तेरो मेरो भन्दा बाहेकको जग्गा भनेको थियौँ होइन? तेरो मेरो भनेको चाहिँ के होला हेर्नुहोस् है। तेरो मेरो भनेको कस्तो जग्गा भन्दै जस्तै ल्यायो भने त यहाँ दुईटा कित्ता यस्तो रहेछ, एउटा कित्ता यसरी रहेछ, अर्को कित्ता भनेको यतापट्टि के रहेछ भन्दाखेरि अर्को कित्ता पनि यस्तै रहेछ, दुईटा कित्ता रहेछ। ल सँगै जग्गा सीमामा रहेछ। अब यो बिचको जग्गा के भन्छ भन्दाखेरि बिचको जग्गा एले पनि मेरै हो भन्छ, बीले पनि मेरै हो भन्छ। यति जग्गामा के भयो त? विवाद पऱ्यो। ल यो जग्गा एले यतापट्टि एले पनि मेरै हो भन्छ, बीले पनि मेरै हो भन्छ, भन्छ विवाद पऱ्यो कि परेन? हो यस्तो विवाद परेको भन्दा बाँकी जग्गाहरू जस्तै ए भन्ने जग्गा धनी छ, बी भन्ने जग्गा धनी छ भने यो दुईजनाको चाहिँ विवाद अथवा चाहिँ जुनसुकै दुईजना अथवा दुईभन्दा बढी पनि हुन सक्ने भयो। यो विवाद परेको भन्दा बाँकी जग्गाहरू चाहिँ कति दिनभित्र निर्णय गरिसक्नुपर्छ होला? तेरो मेरो भन्दा बाहेकको जग्गा हेर्नु है त, पोइन्ट वाइज टिप्दै जानु होला, पछि अब हामीले इक्जाममा लेख्ने बेला भाषामा त लेखिहाल्छौँ है त। ल ठिक छ। तेरो मेरो भन्दा ल अलिक छिटो भयो, तेरो मेरो भन्दा बाहेकको जग्गा, ल म लेख्छु भने नआत्तिनुहोस्। तेरो मेरो भन्दा बाहेकको जग्गा कति दिनभित्र निर्णय गर्ने होला त? विवाद परेको त जहिले अदालतबाट निर्णय आउँछ त्यहीले नै हुने भयो। तर विवाद नपरेको जग्गाहरू छ जुन चाहिँ के हो जग्गा धनीको बाबुको नाम फरक परेको छ, बाजेको नाम फरक परेको छ, अथवा चाहिँ नागरिकता नम्बर फरक, जनरल कुराहरू फरक परेको छ भने त्यस्तो निवेदनहरू त हामीले जुन चाहिँ झगडा होइन भनौँ न, हाम्रो बुझ्ने भाषामा भन्दाखेरि जुन चाहिँ झगडा परेको होइन त्यस्तो जग्गाहरूलाई चाहिँ हामीले कति दिनभित्र निर्णय गर्ने भन्दाखेरि 15 दिनभित्र निर्णय गरिसक्नुपर्नेछ। 15 दिनभित्र निर्णय गर्नुपर्नेछ, निर्णय गर्नुपर्नेछ हो। तेरो मेरो भन्दा बाहेकको जग्गाहरू यो त बुझ्नुहुन्छ नि होइन? दुईजनाको बिचमा चाहिँ के भयो त? झगडा नपरेको जग्गाहरू अथवा तेरो मेरो भन्दा बाँकी जग्गाहरू के गर्ने त? अब हामीले 15 दिनभित्र टुङ्ग्याउनु पर्यो। अब तेरो मेरो पर्यो भने चाहिँ के गर्ने होला त? दुईजनाको चाहिँ तेरो मेरो भन्ने अथवा दुईजनाको विवाद पर्यो भने चाहिँ के गर्ने होला त? के गर्ने होला? हाम्रो जग्गा नाप्दा ऐन अथवा नियमावलीमा केमा व्यवस्था गरेको छ होला त? के गर्ने होला तेरो मेरो सम्बन्धी? अब तेरो मेरो परेको जग्गा विवाद परेको जग्गा परेको जग्गा। तपाईँहरूले इक्जाममा यसरी लेख्नु परेन, पोइन्ट वाइज लेख्दा हुन्छ है। त के गर्ने होला तेरो मेरो विवाद पऱ्यो भने चाहिँ नियम 7 मा व्यवस्था गरेको छ। नियम 7 मा भएको व्यवस्था भनेको अस्थायी दर्ता सम्बन्धी के गरेको छ, व्यवस्था गरेको छ। हाम्रो चाहिँ जग्गा नाप नियम भन्यो भने नियमावली आउने भयो होइन। नियम 7 मा के भनेको छ भन्दाखेरि अस्थायी दर्ता सम्बन्धी व्यवस्था भनेर भनेको छ। के भनेको छ यसमा भन्दाखेरि यदि दुईजनाको बिचमा तेरो मेरो सम्बन्धी विवाद परेमा, अघि मैले भने जस्तो ए र बीमा यसरी चाहिँ दुईजनाले झगडा गर्न थाले। अब उनीहरूको झगडा कहिले मिल्छ र हामीले चाहिँ जग्गा दर्ता गरौँला भनेर कुरेर बस्नु त होइन। के गर्ने भन्दाखेरि यस्तो केसमा चाहिँ तेरो मेरो सम्बन्धी विवाद पर्यो भने चाहिँ निर्णयका लागि कहाँ पेस गर्ने भन्दाखेरि कहाँ पेस गर्ने, निवेदन नापी टोलीमा दिन्छ जग्गाधनीले। निर्णयका लागि कहाँ पेस गर्ने त, निर्णयको लागि कहाँ पेस गर्ने त, लागि कहाँ पेस गर्ने भन्दाखेरि नापी गोस्वारा। अब अहिले त छैन नभन्नु होला नि फेरि, गोस्वारा, नापी गोस्वारा पेस गर्ने। अहिले नापी गोस्वारा छैन भने नापी कार्यालयलाई बुझ्नु पऱ्यो कि पेस गर्ने, निर्णयको लागि नापी गोस्वारा पेस गर्ने भनेको अहिले चाहिँ जस्तै हामीले विशेष नापी कार्यालय छ भने विशेष नापी कार्यालय पेस गर्नु पर्यो, होइन नापी कार्यालयले नाप नक्सा गरिरहेको छ भने के गर्नु पर्यो त, नापी कार्यालयमा पेस गर्नु निर्णयको लागि चाहिँ। नापी गोस्वारा अथवा चाहिँ नापी कार्यालयले के गर्ने त, मलाई नापी गोस्वारा अथवा चाहिँ नापी कार्यालय है, अथवा विशेष नापी कार्यालय, अथवा विशेष नापी कार्यालय, नापी कार्यालयले चाहिँ कति दिनभित्र चाहिँ निर्णय गर्नुपर्ने होला? नापी गोस्वाराले 30 दिनभित्र के गर्नु पर्यो त, जुन पक्षको नाममा चाहिँ बलियो प्रमाण देखिन्छ उसैको नाममा अदालतबाट निर्णय नआइन्जेलसम्मको लागि के गर्ने त, अस्थायी दर्ता गर्ने। भनेको चाहिँ नापी गोस्वाराले अथवा विशेष नापी कार्यालयले के गर्ने भयो त, जुन पक्षको नाममा पक्षको बलियो प्रमाण छ, बलियो प्रमाण छ सोहीको नाउँमा कसो दर्ता गर्ने त, अस्थायी दर्ता गर्ने। ए कति दिनभित्र अस्थायी दर्ता गर्ने त, कति दिनभित्र निर्णय गर्नुपर्छ, 30 दिनभित्र भन्नु पर्यो है। भित्र अस्थायी दर्ता गर्ने हो नापी गोस्वाराले। ल हेर्नुहोस् है त, सबैभन्दा पहिला व्यक्तिले निवेदन दियो नापी टोलीमा, नापी टोलीले पेस गरिदियो, तेरो मेरो सम्बन्धी जग्गाले चाहिँ पेस गरिदियो नापी गोस्वारामा अथवा नापी कार्यालयमा अथवा विशेष नापी कार्यालयमा। विशेष नापी कार्यालयले के गर्यो भन्दाखेरि 30 दिनभित्र एउटा निर्णय गर्नु पर्यो। उनीहरूले प्रमाणहरू पेस गरेको हुन्छ नि होइन, र उसले साबिक भोग गरिरहेको प्रमाण छ होला, तिरोतिरेको रसिद छ होला, अथवा उसँग नक्सा छ होला, पुरानो साबिकको पूर्जा छ होला, जे जे छ सबै प्रमाणहरू राखेर के गर्छन् त अब निवेदन दिएको हुन्छन्। त्यो निवेदन उप चाहिँ नापी गोस्वारा अथवा नापी कार्यालय अथवा विशेष नापी कार्यालय, विशेष नापी कार्यालयले नाप नक्सा गरेको हुन्छ विशेष नापी कार्यालय, नापी कार्यालयले हो भने चाहिँ नापी कार्यालय। अब पहिला नापी गोस्वारा त खारेज नै भइसक्यो होइन। 30 दिनभित्र निर्णय गर्छ र अस्थायी दर्ता गर्छ। अस्थायी दर्ता किन गर्ने भन्दाखेरि चाहिँ अब व्यक्तिलाई के हुन्छ भन्दाखेरि चित्त नबुझेमा, चित्त नबुझ्ने पक्ष दुवैले मेरो भनिरहेछ, यसले पनि मेरै भन्छ, बीले पनि मेरै भन्छ, र तपाईँले एको नाममा दर्ता गरिदिनु भयो भने बीलाई त चित्त बुझ्दैन नि होइन, उसले पनि त मेरै हो नै भनिरहेको छ नि होइन। भने पछाडि चित्त नबुझ्ने पक्षले चाहिँ कति दिनभित्र अदालतमा जान पाउँछ होला उसले, कति दिनभित्र अदालत गएन भने त्यो स्थायी दर्ता हुन्छ। कति दिनभित्र त? 35 दिनभित्र ऊ अदालतमा गएन भने चित्त नबुझ्ने पक्ष, चित्त नबुझ्ने पक्ष, नबुझ्ने पक्ष 35 दिनभित्र अदालतमा निवेदन नदिएमा सो निर्णय नै अन्तिम निर्णय हुनेछ।
हुनेछ। ल, अब भनेपछि तेरो मेरो सम्बन्धित जग्गा पनि सकियो भने पछाडि अब हामी दोस्रो पटक सूचना कहिले निकाल्ने त? अब दोस्रो पटक सूचना कहिले जारी गर्ने होला? दोस्रो पटक सूचना प्रकाशित गर्नुपर्ने भनेर कति नै सूचना निकाल्ने होला दोस्रो पटक चाहिँ? अब म अर्को पोइन्टमा गएँ है त। दोस्रो पटक जग्गा दर्ताको लागि दोस्रो पटक सूचना कति दिने सूचना हो सबैभन्दा पहिला? यदि पहिलो पटक 7 दिने सूचना निकाल्दा जग्गा धनी उपस्थित पनि भएन, आफ्नो प्रतिनिधिलाई पनि पठाएन, दुवै केस हुन सकिने भयो होइन? स्वयं पनि उपस्थित भएन अथवा आफ्नो प्रतिनिधि पनि नपठाउने जग्गा धनीहरूको लागि दोस्रो पटक कति दिने? 15 दिने सूचना प्रकाशित गर्ने। 15 दिने सूचना के गर्ने त? प्रकाशित गर्ने। दोस्रो पटक चाहिँ, दोस्रो पटक 15 दिने सूचना के गर्ने त? प्रकाशित गर्ने। अब 15 दिने सूचना चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब 15 दिनभित्र चाहिँ जो जो चाहिँ पहिला आएको थिएनन् पहिलो सूचनामा, उनीहरूलाई उपस्थित हुनको लागि चाहिँ 15 दिनको चाहिँ टाइम हो कि। यो भनेको चाहिँ जो जो पहिलो पटक आएनन् उनीहरूको लागि के हो त? 15 दिन हो त जग्गा दर्ता गराउन आउनु होला भनेर के गर्ने त? सूचना प्रकाशित गर्ने हो। अब दोस्रो पटक आउने जग्गा धनीहरूको लागि जग्गा दर्ता चाहिँ कसरी गर्ने होला त? दोस्रो पटकमा आउने जग्गा धनीहरूको लागि जग्गा दर्ता चाहिँ कसरी गर्ने होला त? उनीहरूलाई जरिवाना के लाग्छ? कति लाग्छ त जरिवाना? कति जरिवाना लिएर जग्गा दर्ता गर्ने त दोस्रो पटक आउने जग्गा धनीहरूको लागि? प्रति कित्ता रु 5 भनेको चाहिँ दोस्रो पटक आउनेको लागि के गर्नु पर्यो त? प्रति कित्ता रु 5, 5 रुपियाँ जरिवाना लिएर के गर्ने त अब जग्गा दर्ता गरिदिने। यो चाहिँ लेट फी जस्तो लाग्यो। तपाईँले के भन्छ जरिवाना तिराउनु पर्यो कि ढिलो आएको भएर के गर्ने त जरिवाना तिरे जस्तो भयो। दोस्रो पटक सूचनाको लागि पनि यति मात्रै भयो हो। पहिलो पटक उपस्थित नहुनेको लागि 15 दिनभित्र, अब अहिले जस्तो 7 दिन सूचना भनेको 8औं दिनबाट जग्गा दर्ता गर्न सुरु गरिएको थियो, तर यसमा चाहिँ 8औं दिनबाट 16औं दिनबाट जग्गा दर्ता गर्ने होइन कि 15 दिनभित्र तपाईँ फेरि जग्गा दर्ता गराउन आउनुहोस् भनेर के गर्ने त? अब विवरणसहित के गर्ने त? दोस्रो पटक सूचना निकाल्ने र दोस्रो पटकमा आउने व्यक्तिहरूलाई के गर्ने त? प्रति कित्ता रु 5 दरले जरिवाना लिएर के गर्नु पर्यो त? जग्गा दर्ता गर्नु पर्यो। अब दोस्रो पटक पनि आएन भने के गर्ने होला त? अब व्यक्ति त नआउन सक्यो नि होइन र? दोस्रो पटक पनि नआउनेको लागि दोस्रो सूचनामा पनि तपाईँ विदेश हुनुहुन्छ, अब के गर्ने त? अब दोस्रो सूचनामा पनि आउन सक्नु भएन तपाईँ, के गर्ने होला यस्तो केसमा? उपस्थित हुन नहुने अथवा नसक्ने जग्गा धनीहरूको लागि चाहिँ के गर्ने होला त? स्थानीय प्रतिनिधिहरूको रोहबरमा कस्तो दर्ता गर्ने? अस्थायी दर्ता गर्ने है। फेरि यो चाहिँ स्थानीय प्रतिनिधिको रोहबरमा अस्थायी दर्ता गर्न सकिनेछ भनेको चाहिँ यसो पेन्सिलले जनाइदिने त्यसमा चाहिँ होइन। स्थानीय प्रतिनिधिको रोहबरमा, स्थानीय प्रतिनिधिको रोहबरमा अस्थायी दर्ता गर्ने, स्थायी दर्ता हुँदैन, अस्थायी दर्ता गर्ने, अस्थायी दर्ता गरिदिने। अब यतिसम्म चाहिँ के भयो त? जनरल जग्गाहरूको बारेमा भयो, सरकारी सार्वजनिक बाँकी नै छ, छुट जग्गा बाँकी नै छ, बेनिसा जग्गा अथवा सोवासी जग्गा पनि बाँकी नै छ। सबै।